सर, तपाईँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब रवि लामिछानेको आज चाहिँ 100 दिन पुरा भएको छ गृह मन्त्रालयमा र उहाँले आज आफूले गरेका कामहरू सार्वजनिक गर्नुभएको छ। तपाईँलाई कस्तो लाग्यो?
कस्तो पनि लागेन। यो कस्तो हुन्छ भन्दाखेरि नि केही गर्छु भनेर चाहिँ नि आएको हो रवि भनेर धेरै जनताले भन्छन्, उनका समर्थकहरूले जनतालाई किन मुछ्नु होइन। तर अब बिस्तारै बिस्तारै समर्थकको सङ्ख्या पनि तपाईँको चाहिँ नि घट्या घटै छ। किन भन्दाखेरि यो केही गर्न सक्ने व्यवस्था नै होइन, यो बारम्बार मैले भनिसकेको छु होइन। र 100 दिनमा जुन 100वटा कामको चाहिँ जुन चर्चा परिचर्चा आयो नि, हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै बेला यो देशमा चुनावी सरकार गठन भएको थियो कर्मचारीबाट, खिलराज रेग्मी मन्त्रीमण्डलको अध्यक्ष र अरू कर्मचारीहरूलाई चाहिँ ल्याएर राखेको थियो नि त। त्यो बेला पनि हुने काम त हुन्छन् कि। जस्तो सबैभन्दा ठुलो उपलब्धि चाहिँ रविले ऊ भन्नुपर्छ कि त्यो भन्न सकेनन् कि के हो त्यो मलाई थाहा भएन।
के काम?
मैले दिल्लीराम खनाललाई करिब 2 हप्ता चाहिँ टेकु प्रहरीको चाहिँ हिरासतमा चाहिँ पठाएँ भनेर चाहिँ त्यो सुन्नुभयो कि सुन्नु भएन तपाईँहरूले?
त्यो त भन्नु भएन।
त्यसो भए हुनाले यो नै ठुलो उपलब्धि हो कि उनका लागि, अरू के हुनसक्छ? तपाईँको चाहिँ त्यही एउटा म घटना सुनाउँछु, स्मरण गरौँ सबैले होइन। टेकु प्रहरीमा के हुँदो रहेछ भने त्यो जुन क्यान्टिन हुन्छ नि, त्यो थुनुवाहरूलाई त्यो प्रत्येक 6 महिनामा चाहिँ त्यहाँको चाहिँ नि ठेकदार चेन्ज हुँदो रहेछ कि।
समयना गृह।
अनि त्यो जुन चाहिँ नि किसिमको खाना आउँछ नि, त्यो खाना चाहिँ जानाजान हो कि के हो, त्यो एकदम के त्यो तल्लो स्तरको खाना त्यो चाहिँ त्यहाँ खुवाउने गरिँदो रहेछ।
तपाईँले पनि खानुभयो त्यो?
अब मैले चाहिँ त्यहाँ कस्तो हुन्छ भने त्यो फेरि प्राइभेट पनि खान पाइन्छ कि पैसा तिरेपछि। अनि त्यो 6 महिना पछाडि जुन नयाँ ठेकदार आउँछन् नि, ठेकदारले चाहिँ म त पहिलेको ठेकदारभन्दा राम्रो चाहिँ गर्छु भन्ने एउटा भावना लिएको हुँदो रहेछ कि, एकदम नयाँ जोस जागर हुन्छ नि त, राम्रो खुवाउँछु अनि मेरो चाहिँ नि इज्जत बढ्छ भन्ने हुँदो रहेछ। भइदिन्छ। तपाईँको समस्या के रहेछ भनेदेखि यहाँ सुन्नुहोस् है, अब बडा विचित्र छ कि यो। नयाँ ठेकेदार आउँछ अनि त्यहाँको चाहिँ त्यो क्यान्टिनको चाहिँ तपाईँको चाहिँ भान्से अनि लगायतका चाहिँ जुन टिम छ नि त्यो त त्यही हुन्छ नि त थाहै। अनि नयाँ ठेकेदारले भन्दो रहेछ कि ल है खाना चाहिँ यो चामल यो राख्ने, तरकारी यो दाल यो राम्रै क्वालिटीको खुवाउनुपर्छ भनेर भनेपछि के गर्दो रहेछन् थाहा त्यहाँ पुराना कर्मचारीहरूले, ए सर तपाईँ यहाँ पैसा कमाउन आउनुभएको कि तपाईँ यहाँ चाहिँ गुणस्तरीय खाना चाहिँ वितरण गर्न आउनुभएको? म त पैसा कमाउन आएको, ठेकेदारको त बिचरा कमाउने नै हो नि त। अनि यही खुवाउने हो कैदीहरूलाई, थुनुवाहरूलाई, यही खुवायो भने पो मिठो हुँदैन, अनि चाहिँ प्राइभेटबाट पनि पैसा कमाउन सकिन्छ, पैसा तिरेर खान्छन्,
सरकारी खाना जति नराम्रो भयो प्राइभेटमा त्यति फाइदा भयो।
त्यति फाइदा भयो भनेपछि त्यसरी चाहिँ पुरानाले घुमाउँछन्। रवि गृहमन्त्री भएर आए, ठिक छ, उनलाई के थाहा थियो गृह मन्त्रालय कसरी चलाउनुपर्छ भन्ने थाहै छैन बिचरा। अनि त्यो कर्मचारीहरूको चाहिँ नि तपाईँको सबैलाई त दोष मिल्दैन है, फेरि के गर्छन् अधिकांश कर्मचारीले भने गृहमन्त्रीज्यू कुरो यसो हो, मन्त्रीज्यू यसो उसो, 540 540 540 लाउने अनि ट्वाल्ल पारिदिने। त्यो परिपाटीको चाहिँ नि तपाईँको चाहिँ के छ भने 46 पछाडि त्यो परिपाटीको चाहिँ विकास भएको छ कि मुलुकमा। अनि के गर्नु बिचरा रविले के पनि गर्न सक्दैन। जस्तो उनले चाहिँ नि बारम्बार भन्ने गर्थे नि त, शालिग्राम पुडासैनीको हत्यारालाई म चाहिँ तुरुन्त चाहिँ नि होइन, त्यति त्यो त उनले उहीँ भने हो नि त चितवनमै। अनि निर्मला पन्तका चाहिँ कुरा आए होइन, अब यो काण्डै काण्ड भएका छन्, खोइ के चाहिँ भयो त आखिर, यो केही पनि हुँदैन कि, केही पनि
अहिलेसम्म ठ्याक्कै 100 दिनमा रविले गरेका 10वटा काम भन्नुहोस् त।
थाहा छैन मलाई। मलाई चाहिँ करिब 2 हप्ता होइन थुनायो त्यति नै हो
त्यो नै सबैभन्दा ठुलो काम।
सबैभन्दा ठुलो उपलब्धि। त्योदेखि बाहेक अर्को त मैले देखिनँ।
अरू कामै गरेका छैनन् रविले।
देखाउनु नि त, ए बाबा सिस्टमले हुने काम त भएकै त छ नि। जस्तो 90 दिन अगाडि भनिसके पछाडि अहिले कुन महिना हो, जेठ महिनाको आज 32 होइन। अब तपाईँको चाहिँ नि वैशाख, कहिले वैशाखमा भयो होला त, वैशाख होइन चैत, ल फागुनमै भएछन् रे। फागुनमा चाहिँ नि गृहमन्त्री भएको रवि अहिले चाहिँ रवि गृहमन्त्री नभए पनि आखिरी जेठ मसान्त त आज हुने नै हो। रविले तपाईँको चाहिँ गृहमन्त्री भए पनि नभए पनि भोलि चाहिँ असार 1 गते हो हुन्छ नि अवश्य। यी आफ्नै नियम प्रक्रियाले हुने कामहरूको चाहिँ जस लिनु कुनै चाहिँ नि त्यो के के अर्थ न वर्थ गोविन्दकाई भने जस्तो के हो।
रविले अब तपाईँले भन्न सक्नुहुन्न, त्यसो भए रविले गरेका 10वटा राम्रा काम भन्न सक्नुहुन्न तपाईँले।
त्यो देखाउनु त उनीहरूले भन्नु न, सिस्टमले भएका कामहरूको जस लिनु त जसले पनि जान्दछ नि। त्यसो भने ताप्लेजुङमा पहिरो भयो होइन, त्यो पनि गृह अन्तर्गतै पर्छ नि त, पहिरो मैले खसालेको हुँ भनेर चाहिँ भन्छ नि त रविले।
अब के होइन, त्योभन्दा पनि जस्तो कान्तिपुरका मालिकलाई पक्राउ गरे, पक्राउ गरेर छोडेन नि त।
कहाँ पक्राउ गरे? अहिले त्यो त मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई, किन पक्राउ गरेँ भनेर मलाई तपाईँहरू जस्तै नै सोध्नु भएको थियो।
हजुर,
त्यो छाड्नका लागि चाहिँ समय क्लियर छ त कुरो।
महरालाई पक्राउ गरे, दोस्रो राम्रो काम।
होइन, महरा कहाँ छन् त अहिले?
महरा घरमा आराम गरेर हाल्नु, उनको स्वास्थ्य अवस्था बिग्रेको छ।
अन्त के अर्थ भयो? होइन, त्यो के अर्थ भयो? स्वास्थ्य स्थिति मेरो पनि बिग्रिएको छ नि त। मेरो अपराध चाहिँ के हो? मेरो बारम्बारको प्रश्न
तपाईँलाई रवि लामिछानेले थुन्या हो र मैले आजसम्म नबुझेको कुरा नि।
होइन नि। जस्तो 100वटा चाहिँ राम्रा काम भनेर तपाईँले जुन भनिराख्नु भएको छ नि त, गृह अन्तर्गतै होइन प्रहरी प्रशासन। अनि
तपाईँलाई त रविले चिन्दै चिन्नुहुन्न नि, तपाईँलाई थुन्नुपर्ने आवश्यकतै छैन।
नथुने भए 2 हप्ता तपाईँ बसे होइन, रवि बसे होइन, बसे त म हो नि। मैले चाहिँ जस्तो जीवी राईलाई 24
तपाईँको मामलामा पनि प्रहरीले गर्नुपर्ने काम गरे हो। तपाईँले भने जस्तो जेठ 32 पति असार 1 आउँछ भने जस्तो त्यो अटोमेटिक के
होइन, त्यो क्रियाकै होइन, तपाईँ होइन नि, तपाईँले बुझ्नु भएन नि त। त्यो त गृह मन्त्रालयकै पत्र छ नि त, प्रहरीले त मलाई देखायो नि त, गृह मन्त्रालयको पत्र। अनि गृहमन्त्री तपाईँ होइन, म होइन,
भने गृहमन्त्री रवि लामिछानेले तपाईँलाई राम्रोसँग स्पष्ट चिन्दछन्।
थाहा छैन मलाई थाहा छैन। तर मेरो अभिव्यक्ति जुन छ नि, होइन, त्यो त यस्तो भयो नि त।
त्यो पत्र कसरी आयो त नत्र?
मिडियामा उनी पनि मिडियाकर्मी थिए, पत्रकार चाहिँ म भन्दिनँ, उनी पत्रकार चाहिँ होइन नै, उनले चाहिँ पत्रकारिता पनि कलेजमा गएर चाहिँ पढाइ होइन नि। फेरि यो यसरी बुझ्नुपर्छ हामीले।
तपाईँ त व्यक्तिगत रूपमा
होइन, उनले त भन्ने सदनमै भन्ने त्यही काण्ड त त्यही त हो नि। जीवी राई रवि लामिछाने, गृहमन्त्री रवि लामिछानेले मारेर फाल्थ्यो, त्यो मलाई आशंका छ। अनि अब त उनले नि भन्यो नि त 24 घन्टाभित्रमा म भए ल्याउँथेँ भने होइन, खोइ त ल्याएको जीवी राई।
अझै आशंका छ।
ल भन्नु,
तपाईँले पनि त्यस्तो अभिव्यक्ति दिएर अतिरञ्जित गराउने समाज
होइन, आशंका छ भन्न पनि नपाउनु, आशंका त छ नि त बाबा, सङ्ख्याको सङ्ख्या गर्न पाइँदैन त, ल्याउनु पर्थ्यो नि त, खोइ ल्याएको। आज चाहिँ नि उनको पार्टी दर्ता खारेजीको लागि चाहिँ म सर्वोच्च गएको थिएँ, 18 नम्बरमा पालो आएको रहेछ, 5 नम्बर इजालत है, त्यो हेर्नै भ्याएन कि न्यायाधीश।
किन? कारण
त्यो 18 नम्बरमा भने चाहिँ अब 3-4वटा 5-6वटा कति मुद्दा त लाग्छ नि त, बहस हुन्छ होइन, दुवै पक्षका वकिलहरूको चाहिँ त्यहाँ घमासान हुन्छ। 1-2 नम्बरमा पऱ्यो भए त भ्याइन्थ्यो होला। अब साउन 11 गतेलाई पेशी तोकिएको छ।
रवि लामिछाने कस्तो मान्छे हो तपाईँ एउटा शब्दमा मात्रै भन्नु पर्यो।
तपाईँ एउटा काम गर्नु न, उनका काका हुन् कि बडा हुन् होइन, ती रविकै घर छ होइन, ल उनलाई म बोलाइदिन्छु, अन्तर्वार्ता लिनुहोस् न, मैले किन अर्का बारेमा बोल्नु, ल म भोलि बोलाइदिन्छु, तपाईँले प्रश्नसँगले सोध्नुहोस् कस्तो खालको मान्छे हो के हो भनेर।
ओके छ त, बोलाउनु न, रेडी छौँ हामी। हजुर, तपाईँले चिन्नु भएको छ नि त रविलाई?
कसलाई म चिन्दिनँ, यस्ता मान्छेलाई चिनेर पनि के गर्नु, केही काम छ र?
एउटा त्यसो भए रविले तपाईँको विचारमा एउटै राम्रो काम गर्यो, त्यो भनेको तपाईँलाई पक्राउ गर्यो।
मलाई 2 हप्ता उनले चाहिँ नि कस्टडीमा राख्न सफल भयो, त्योभन्दा ठुलो उपलब्धि केही छ भने भनिदिनु होला कृपया।
अहिले अब हेर्नुहोस् त, अब अहिले भर्खरै घोषणा पनि भएको छ कि सिंहदरबारमा आम जनतालाई सहज तरिकाले अब पहुँच दिने, सिंहदरबार अब कुनै नेताको भरमा, कुनै चिनजानको भरमा, भनसुनको भरमा मात्र प्रवेश पाउने होइन, आम जनताले पनि अब प्रवेश पाउने व्यवस्था मिलाएको भनेर आज घोषणा भयो।
त यसो गरे भइगयो त। त्यो सिंहदरबारमा त किन तपाईँको चाहिँ 46 सालभन्दा अगाडि यस्तो चाहिँ छँदै थिएन नि, सिधै जान पाइन्थ्यो
ए त्यस्तो थियो
थियो त नि। सोध्नु न तपाईँको चाहिँ नि आफूभन्दा अलिकति सिनियर यहीँकै स्थानीय बासीलाई सोध्नुहोस्, यस्तो छँदै थिएन नि। तपाईँको चाहिँ अर्को कुरो म भनिदिन्छु, जस्तो रविले गर्नुपर्ने काम चाहिँ एउटा थियो है, जस्तो अस्ति नीति तथा कार्यक्रममा पनि आयो, त्यो जरुरी थिएन कि। जस्तो अघिल्लो पल्ट 32 दिने गृहमन्त्री बैठक बनेको थियो नि, त्यति बेला यिनले के भनेछन् भने त्यो गृहमन्त्रीको हात धोइसके पछाडि एउटा कार्यक्रममा भनेको थियो अरे, त्यो चाहिँ केही प्रहरीहरूलाई नि, यो 16 वर्ष जुन छ नि अवधि, मैले ठिक्क पारेको थिएँ, मैले चाहिँ मन्त्री परिषदमा लगेर निर्णय गराउन खोज्दै थिएँ, अब मेरो मन्त्री पदै गयो, मैले त्यो गर्न सकिनँ भनेर भनेका छन्।
रविले।
अब चाहिँ त्यो 16 वर्ष जुन छ नि, बिचरा 70,000को हाराहारीमा रहेका प्रहरीहरूका परिवार कति खुसी हुन्थे होइन। ल गरौँ त, त्यो नीति तथा कार्यक्रम बजेटमा आउने त्यो जरुरी होइन कि, त्यो त उनले चाहिँ के छ भनेदेखि एकजना मन्त्रालयको चाहिँ नि खरदार बैदार अथवा नासो कसैले त्यो टिप्पणी उठाउनु त म भने उनले त जान्दैन, जान्नलाई चाहिँ त्यो फाइल तयार गर्न लाएर मन्त्री परिषदमा पेस गरेर निर्णय गराए त भइहाल्यो नि। बिचरा त्यो परिवार हेर्नु, श्रीमती, बुवा, आमा, छोराछोरी कति आशिक लाग्छ कि भोलि पर्सि कस्तो हुन्छ भन्दाखेरि रविका चाहिँ छोरा नाति पनाति हुन्छन् नि, ओहो, अनि अरू अरू पनि हुन्छ नि त समाज त, ओहो यो त रविको नाति हो, ए बाबु तिम्रा हजुरबाले त यस्तो गरिदिएका थिए, हाम्रो चाहिँ हजुरबाको पालामा उनी गृहमन्त्री हुँदाखेरि मेरो बुवा चाहिँ हल्दार हुनुहुन्थ्यो, 16 वर्ष गरिसके पछाडि चाहिँ आनन्द भएको थियो, इतिहासमा नाम कलिन यस्तो काम गरे पो हुन्छ, गर्दै नगर्ने। अनि उटपट्याङ उटपट्याङ कुरा मात्रै गरेर त के अर्थ रहन्छ कि सर?
इतिहास त लेखिसक्यो रवि लामिछानेले।
अब होइन ए बाबा लेख्न त लेखेँ
जनताको यति धेरै सपोर्ट छ, अब तपाईँलाई अहिले यहाँ बोलिरहँदा पनि गाली हुन्छ, तपाईँलाई गालीको बर्सात छ।
होइन, एउटा काम गर्नु त त्यसो भए त्यो भक्तपुर उनको थाहै ठेगाना हो नि त। अनि उनी किन चितवनमा गए केही बुझ्नुहुन्न तपाईँहरू?
चितवन त चुनाव लड्न गए जहाँबाट उनलाई बचाइयो,
हो ल त्यहाँ होइन वडामा वडा अध्यक्ष उठेर चाहिँ जितेर देखाउनु न, त्यसरी कुरो बुझ्नुपर्छ नि त तपाईँ हामीले। जस्तो
56,000 भोट ल्याएर जितिसके, कहाँ वडा अध्यक्ष कुरा गर्नुहुन्छ तपाईँ?
ए बाबा 56 ठाउँमा लाखै भोट ल्यायो भने के अर्थ रहेछ? जस्तो बाबुरामले मतदाताभन्दा पनि 2000 बढी मत ल्याएको नि गोर्खाबाट होइन, त्यो के अर्थ भयो भने कि उपलब्धि के त देश र जनतालाई? हामीले चाहिँ त्यहाँ चाहिँ हो नि त फोकस गर्ने। र अर्को कुरो के छ भने फेरि अहिले कस्तो छ भन्दाखेरि चुच्चे ढुङ्गो उही टुङ्गियो भन्ने एउटा नेपाली उखान सुन्नुभएको छ तपाईँले? त्यो भन्न खोजेको चाहिँ मैले के हो भन्दाखेरि बिचरा सिपाहीबाट चाहिँ दुःख गर्यो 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 बढुवा पऱ्यो, सहायक हलदार भनेर फिर्ता लगाइदिएछ। हेर्नुहोस् है, साना चाहिँ तपाईँको प्रहरीको कन्त बिजोग पो छ त, बिचरा 24 घन्टा ड्युटी हुन्छ प्रहरीको, फेरि त्यो 10-5 होइन नि। अनि तपाईँको चाहिँ के छ भन्दाखेरि अहिले कति वर्ष फेरि चाहिँ दुःख गरौँ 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 बढुवा भयो भन्ने हुन्छ, के किन बढुवा के भयो त भन्दा हलदार भयो, सहायक हलदारबाट हलदार। अनि फेरि दुःख गरौँ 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 त्यहाँदेखि अहोरात्र घोटियो। अनि फेरि कुन चाहिँ त्यो नियमअनुसार चाहिँ बढुवा हुन्छ नि प्रक्रिया, फेरि बढुवा भरे के भयो अरे कमसेकम चाहिँ यसो असैको फुली लाउँथे नि त टोलीहरूले, फेरि चाहिँ वरिष्ठ भनेर झुन्ड्याइदिएछ, त्यही हलदार आयो, आजीवन हलदार के। त्यस्तो पनि गर्न मिल्छ? ए नियम चाहिँ संशोधन गरेर चाहिँ लिखित रूपमा ल्याउनुपर्छ नि त। अब फेरि हाम्रो नेपाली जनताको स्वभाव पनि कस्तो छ भन्दाखेरि अब त्यो महिला प्रहरी ट्राफिक प्रहरी जुन छ नि त, उनीहरूलाई चाहिँ नि त्यो रजस्वला भएको समयमा चाहिँ हो तपाईँहरू यो हो, यसरी हामी लही लहीमा लाग्छौँ कि तपाईँहरू त्यो भित्रको चाहिँ कुरै बुझ्नु भएको छैन।
हो, यो त राम्रो काम गर्यो तर के हो त काम?
ए नियम कानुन बनाएको छैन, यो चाहिँ हुकुमी शासन चाहिँ देखाएर त्यो गराइयो। र त्यो सडकमा उभिने महिला ट्राफिक प्रहरी जो जो हुनुहुन्छ नि त उनीहरूलाई कार्यालयमा खटाउने भनेर, अनि त्यो सडकमा उभिने भन्दा पनि तपाईँको कुनै कुनै चाहिँ एकदम नेपालसिंह हुन्छ नि हाकिम, त्योभन्दा चाहिँ स्ट्रङ काम लगायो भनेदेखि त झन् गाह्रो भएन ती महिला प्रहरीहरूलाई। र अनि महिला ट्राफिक प्रहरी, अनि त्यो नियम त महिला ट्राफिक प्रहरीलाई मात्रै लागु हुन्छ, अनि जनपद प्रहरीमा चाहिँ महिला छैनन्, उनीहरूलाई चाहिँ के गर्ने त्यतातिर किन हेरिएन?
होइन, महिला ट्राफिकलाई अलिक गाह्रो हुन्छ किनभने सडकमा उभिनुपर्छ, धुवाँ धुलोमा उभिनु पर्यो।
अनि होइन नि सर, होइन धुवाँ धुलोमा त तपाईँको चाहिँ यो बालेनले चाहिँ गरे जस्तै जुन चक्रपथमा जुन बोर्ड राखेको थियो नि त, यो चाहिँ महानगरपालिकाभित्र पर्दैन, मन्त्रीलाई चाहिँ त्यो फोहोरैदियो नि त, त्यो धुलो पार के भनिसके पछाडि अवस्था त्यस्तो छ। तपाईँ जहाँ पनि त तपाईँको धुलो धुवाँ त जहाँ पनि यत्र तत्र सर्वत्र यो त छँदैछ नि, नियन्त्रण गर्ने प्रयास त कसैले गरेनन् नि त। बालेनका चाहिँ तपाईँको चाहिँ विरुद्ध चाहिँ खनिन्छन् ठुला बडा भनाउँदा नेताहरू नै। भनिसके पछाडि मेरो तात्पर्य के हो भने सडकमा धुलो धुवाँ खाने ट्राफिक प्रहरी मात्रै होइन सर, आम जनताले पनि खाएका छौँ, बढी उहाँहरूलाई होला। र अर्को कुरो के छ भन्दाखेरि जनपद प्रहरीको अलिक तपाईँलाई जुन भन्नुभयो नि त त्यति गाह्रो नहोला, कम गाह्रो छ, सजिलो कहाँ छ सर, छैन नि। त्यसो भए यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ, त्यो दिएन। र रविले चाहिँ नि अहिले के छ भन्दाखेरिलाई एउटा काम गरौँ नि त, त्यति त गरिदिउँ नि, म त प्रहरी होइन, मेरो त छोरो पनि प्रहरीमा छैन होइन, भाइ भतिजाहरू पनि छैन, तर आम नेपाली जनताका छोराछोरी त हुन् नि, हो उनीहरूलाई सम्बोधन गर्ने गरी यति एउटा काम गरिदिउँ त रविले इतिहासमा नाम लेखाउँछन् कि स्वर्णिम अक्षरले।
के काम?
16 वर्ष जुन छ नि, जस्तो के भनेको छ भने प्रहरीमा चाहिँ तपाईँको सबैलाई होइन, फेरि यो जुन तहका जुन तह र तह जुन वर्ग छ नि सर, जस्तो 16 जागिर खाँदाखेरि 16 वर्षमा पेन्सन पाउँछस् भनेको थियो कि, अनि अब अहिले त्यो भएन नि त। भनेपछि 16 वर्षमा चाहिँ पेन्सन पाउने प्रावधान भएदेखि त उनीहरूले अर्को वैकल्पिक चाहिँ रोजगारी गर्न सक्थे कि, घरमा परिवारलाई समय दिन सक्थे, त्योबाट वञ्चित भयो कि सिङ्गो चाहिँ 70,000को सङ्ख्यामा रहेको चाहिँ प्रहरीहरूको टिम हो। यो चाहिँ सम्बोधन गर्दैन रवि पो भनेको छु त मैले। अनि मैले पनि के भन्नु, स्याबास मन्त्री हुनुपर्छ त यस्तो चाहिँ रवि जस्तो भन्नु, खै त कुरो बुझेँ। जस्तो तपाईँले सुन्नुभएको छ नि, सुरु सुरुमा मैले चाहिँ बालेनको खुब चाहिँ कटु आलोचना गरेँ होइन, तर अहिले उनको काम गराइ हेर्दाखेरि त ओहो बालेन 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 भनिरहेको छु नि त मैले। र मैले चाहिँ त्यति धेरै आलोचना गर्दाखेरि पनि बालेनजीले मलाई कुनै दिन पनि चाहिँ तपाईँको चाहिँ एउटै चाहिँ तपाईँको चाहिँ गाली पनि गरेनन् मेयरजीले होइन।
अनि तपाईँको चाहिँ कुनै दिन त मुद्दा सुद्धा हाल्ने काम पनि गर्नु भएन है बालेनजीले, र बसाइ पनि सँगसँगै हो त्यहाँ। तर अहिलेसम्म मेरो एकपल्ट पनि भेटघाट चाहिँ भएको छैन बालेनजीसँग। भने चाहिँ उनी केही गर्छु भन्ने चाहना भएका व्यक्ति ऊ गर्दै पनि छन्। र अहिलेको अवस्थामा के छ भने काठमाडौँ महानगरपालिकाको जुन चाहिँ एउटा सौन्दर्यमा खुब चासो र चिन्ता व्यक्त गरिरहेको छ नि त बालेनजीले। जस्तो अलिकति चाहिँ सार्वजनिक चाहिँ जग्गा चाहिँ देख्ने बित्तिकै छ नि बालेनजीले के छ भन्दाखेरि त्यो पार्कहरू बनाइदिने कि, जस्तो बिहान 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 बेलुका चाहिँ एक्सर्साइज गर्ने त्यो सामग्रीहरू पनि राखिदिएको छ, कुरो बुझ्नु भएन। भनेपछि जस्तो हरेक चाहिँ सभ्यता तपाईँको नदीको किनारबाट भएको छ भन्ने कुरो छ नि त होइन। अब बागमतीको सभ्यता भनिन्छ, जस्तो बागमती विष्णुमती लगायतका ठाउँमा तपाईँको के छ भन्दाखेरि जुन अतिक्रमण गरेर चाहिँ जुन बनाएको छ नि त संरचना, त्यो हटाउन बालेनले बिचरा पटक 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 कोसिस गरे। भनेपछि अहिले चाहिँ गृहमन्त्रीले साथ र समर्थन दिनुपर्छ पर्दैन बालेनजीलाई? आम जनताले त दिएको छ नि त बालेनलाई सपोर्ट होइन। अनि अहिले गृहमन्त्रीले चाहिँ ल है बालेन गो हेड, म छु तिम्रो सपोर्टमा, किन भन्न सकिरहेको छैन रविले?
ओके, अब म केही तपाईँलाई प्रश्न गर्छु, दुईटा मध्ये एउटा छान्नुहोस् है त तपाईँ, है ट्राई गर्नुहोस् है त।
हजुर हजुर,
अब रवि लामिछाने कि नारायण काजी श्रेष्ठ, यो गृहमन्त्रीको कामको आधारमा तपाईँले छान्नु पर्यो भने किन, के कारणले?
नारायण काजी श्रेष्ठ। होइन, नारायण काजीले त यस्तो छ नि त, त्यो गृह मन्त्रालयमा चाहिँ तपाईँको चाहिँ सुराकीको नाममा कुनै के नाममा त्यो अनावश्यक चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यो फजुल खर्च हुन्थ्यो कि, त्यो नारायण काजीले नियन्त्रण गरेको छ त्यही बेलामा। र जति पनि चाहिँ तपाईँको चाहिँ यो घोटालाका काण्डहरू छ नि त, त्यो त नारायण काजीले सबै समेटेर चाहिँ तयार गरेको थियो कि फाइल। अब अहिले रवि आएपछि सबै बन्द गरिएको छ होइन।
ओके, बालेन शाह कि रवि लामिछाने?
कहाँ सुँगुर र मुजुरको तुलना गरिरहेको तपाईँले भने बालेन भने बालेन नि, बालेन is Balen.
Okay, Prachanda कि केपी ओली?
प्रचण्ड
केपी ओली कि शेरबहादुर देउबा?
होइन, केपी ओलीलाई दुईपल्ट गर्नुभयो त्यो नगरौँ न,
होइन, देउबासँग भयो नि त यहाँ, देउबा र केपी ओली।
देउबा भयो होइन, केपी ओलीको अघि नै नाम आइसक्यो कि
ओके, ज्ञानेन्द्र शाही कि रवि लामिछाने?
कुनै पनि होइन,
चुजै नगर्ने, दुइटै तपाईँलाई मन पर्दैन,
काम छैन,
तर ज्ञानेन्द्र शाही चाहिँ प्रति चाहिँ आशा छ नि अलिकति थोरै भए पनि रविभन्दा।
छैन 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 भने
अनि तपाईँले नमानेर भयो त, जनताले त अहिले अलिकति आशा ज्ञानेन्द्र शाहीको, तपाईँलाई व्यक्तिगत रूपमा छैन?
होइन। ए बाबा, म होइन, मलाई विश्वास छैन, मलाई छैन नि त, अरूको त म ठेक्का लिने नि त हजुर।
तपाईँ त राम्रै थियो होइन ज्ञानेन्द्र शाहीसँग सम्बन्ध?
कहाँबाट हुनु भने कहिले राम्रो थियो, के राम्रो नराम्रो नि नलेना नदेना, वनमा बेल पाके कागलाई हर्ष र विश्वास भने जस्तो। त्यो मलाई सरकारको विषय नै छैन नि सर।
माधव कुमार नेपाल कि झलनाथ खनाल?
झलनाथ खनाल, फेरि म खनाल भएको भएर भने अहिले
तपाईँ व्यक्तिगत सम्बन्ध छ कि?
होइन, व्यक्तिगत त्यस्तो सम्बन्ध पनि छैन। तर एउटा कुरो के हो भने झलनाथ खनाल मैले किन रोजेँ भने नि, जस्तो 46को आन्दोलनमा त्यो त प्रमाणित कुरो हो नि त, बोल्नु पर्छ। राधाकृष्ण मैनालीद्वारा लेखिएको पुस्तक नलेखिएको इतिहास भन्ने पुस्तकमा प्रष्टसँगले के भनेको छ भने 46 सालमै भारतीय सेना ल्याएर नेपालमा गणतन्त्र स्थापना गराउने चाहिँ योजना चाहिँ मदन भण्डारीले पटक पटक राखेका छन् माधव नेपालले। अनि आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि राष्ट्रमा अनि विदेशी सेना झिकाउँछु भन्ने मान्छेलाई पनि तपाईँको चाहिँ नि मैले चाहिँ नि समर्थन गरिदिनु पर्ने। झलनाथ खनाल चाहिँ तपाईँको कस्तो भयो भनेदेखि यी व्यक्ति कुनै पनि चाहिँ नि यो हुन्छ नि खुफिया एजेन्सी, विदेशीको चाहिँ तपाईँको एजेन्सी होइनन् है, त्यो हिसाबले मैले झलनाथ खनाल भन्नु। नत्र बिचरा उनलाई चाहिँ 6 महिनामै चाहिँ प्रधानमन्त्रीबाट लखेटिहाले नि। यदि चाहिँ कोही दलाल हुन्थ्यो भनेदेखि त ऊ त लामो समयसम्म टिक्ने प्रावधान छ नि त नेपालमा।
अबको आशा चाहिँ नेत्र विक्रम चन्द विप्लव कि भीमराव?
यी दुइटैबाट आशा गर्न सकिँदैन। यो व्यवस्थामा तपाईँले चाहिँ जोसुकैको नाम लिनुहोस् केही पनि गर्न सकिँदैन, कसैको आशा गर्न सकिँदैन, आशा पनि छैन, भरोसा पनि छैन।
हर्क साम्पाङ कि गोपी हमाल?
गोपी हमाल,
करिश्मा मानन्धर कि रेखा थापा?
करिश्मा मानन्धर
करिश्माजीले त तपाईँलाई थुनाउनु भयो होइन, के भएको थियो त्यो घटना चाहिँ?
होइन, उहाँले चुनाएको होइन, त्यो कुरो अर्कै छ, त्यो मेरो मिस्टेक हो। उहाँसँग पहिलोपल्ट भेट भयो मेरो अदालतमा होइन, उहाँको चाहिँ विचार सुन्दाखेरि चाहिँ म चाहिँ फेरि अहिले उहाँको फ्यान भएको छु कि।
ए
फेरि रेखाजीलाई पनि मैले नराम्रो भने होइन है, तर एउटा कुरो के हो भने मेरो चाहिँ ठुलो मिस्टेक चाहिँ कहाँ हो भने त्यो साइबरबाट म फेरि झापा पनि गएको थिएँ त्यो बेलामा होइन, साइबरबाट मलाई पटक पटक चाहिँ सम्पर्क भएको थियो। करिश्माजी बिचरा 3-4 पल्ट जानुभएको रहेछ कि, त्यो टिकटक हेरेर चाहिँ अब मुद्दा भयो नि त, तर पुरा भिडियो हेर्दाखेरि त मैले उहाँलाई अपमानजनक शब्द प्रयोग गरेको थिइनँ कि। उहाँ चाहिँ बिचरा मिलापत्र गर्न भनेर आउनु भएको रहेछ, मै चाहिँ कस्तो हो भने दशा लागेँ कि, नत्र त त्यति बेलै उहाँले चाहिँ सल्ट्याउन खोज्नु भएको रहेछ कि, किनभने त्यो चाहिँ फेरि करिश्माजीले भनेर मैले चाहिँ पत्याएको होइन नि, त्यो चाहिँ भित्रै चाहिँ त्यहाँ प्रहरीहरूबाटै चाहिँ मैले त्यो चाहिँ सूचना प्राप्त गरेको थिएँ कि मैले ठुलो गल्ती गरेर। र त्यो केसमा त तपाईँको कस्तो भने मेरो एकजना मित्र हुनुहुन्छ सोम विक्रम होइन, सोम सिंहले ए खनालजी जानु त्यहाँ, जानु कि जानु, जानु कि जानु, जानु कि जानु भने फेरि अब यो साइबरमा चाहिँ नि कस्तो हुन्छ नि त्यो परेका जो जो थिए नि त, ए टोली यो के हो कसो भनेको नजा कि नजा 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 भन्ने समूह एउटा भयो। जानु सोम सिंहले भने मात्रै भए पनि मैले यो दुःख पाउनु थिइनँ कि करिश्माजीले बिचरा खोज्दा जानु पर्दैन, म दुःख पाइस बङ्गालले आफ्नै ढङ्गले भएको थियो, अरू केही पनि होइन। र उहाँले चाहिँ अदालतमा आउँदाखेरि त जुन बयान दिइन्छ नि त, कति राम्रो बयान दिनुभयो, त्यही भएर त मलाई चाहिँ अदालतले पनि तपाईँको चाहिँ नि त्यस्तो कारवाही गरेन नि त।
ओके, कमल थापा कि राजेन्द्र लिङ्गदेन?
यी दुईटालाई चाहिँ नि तपाईँको तराजुमा जोखो भने नि 2-4 केजी तौल तल माथि होला, बानी बेहोरा काटीकुटी एउटै रहेछ।
काम छैन।
यो मण्डलले चरित्र भएपछि काम छैन कि। जस्तो बिचरा अब राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष हुनुपर्छ भनेर चाहिँ राजेन्द्र दाइसँग मेरो सरसल्लाह पनि केही पनि होइन, सामान्य फोनमा कुराकानी, तर एउटा जुन किसिमको चाहिँ सहयोग गरियो नि त, त्यत्रो सहयोग गरियो त्यो थाहा छ राजेन्द्र दाइलाई। अनि म चाहिँ जुन एरेस्टमा परेँ नि त अस्ति रवि लामिछानेद्वारा चाहिँ होइन, त्यो म चाहिँ करिब 2 हप्ता कस्टडीमा बस्दाखेरि बोलेको भरमा त खनाललाई किन चाहिँ त्यहाँ एरेस्ट गरिस् भनेर सदनमा एक शब्द बोले त बोलेन नि, भनेपछि यस्ता भइगयो नि मान्छेहरूको कुरो गरेर केही पनि छैन कि।
रविन्द्र मिश्र कि बाबुराम भट्टराई?
यी पनि उस्तै उस्तै, तर नामै लिनु पर्दाखेरि मिश्रसम्मको लिन सकिन्छ।
अब एउटै आशा चाहिँ कोबाट छ खास देशमा अब विकास हुन्छ भन्ने एउटा व्यक्तिको नाम लिनु पर्यो भने यो मान्छेले चाहिँ गर्छ भन्ने?
33 कोटी भगवान्लाई देवी देवतालाई साक्षी राखेर भन्छ, यो व्यवस्थामा जो आए पनि केही पनि गर्न सक्दैन। यो बिहे बिनाको दाइँ भयो, त्यो भए हुनाले बिहे बिनाको दाइँ अब यो अर्थै छैन नि।
बालेन आए पनि सक्दैन।
होइन, यो व्यवस्थामा त बालनजीले पनि केही पनि गर्न सक्नुहुन्छ। जस्तो महानगरपालिकाको मेयरसम्म उहाँलाई ठिक छ है फेरि, अब होइन म चाहिँ नि अब प्रधानमन्त्री नै चलाउँछु भन्ने हिसाबले उहाँले चाहिँ नि होइन अगाडि बढ्नुभयो भने सांसद त उहाँले जित्नुहुन्छ, किनभने तपाईँ हामी सबैले चाहिँ नि होइन सहयोग पनि गर्नुपर्छ बालनजीलाई, तर प्रधानमन्त्री भएपछि केही पनि गर्न सकिँदैन कि, केही गर्नै मिल्दैन।
के हुनु पर्यो त? व्यवस्था परिवर्तन हुनु पर्यो
यो व्यवस्थामा मैले भने त तपाईँलाई केही पनि सिनको माखो मार्न सक्दैन। अब करिब 26 खर्ब जतिको ऋण छ होइन मुलुकमा, तपाईँ हामीलाई लाइका त यिनै कुलङ्गारले हो नि त। अब 26 काठामा 52 पुग्ला होइन, अरू हुने त्यही हो। सकारात्मक कामहरू चाहिँ त यो व्यवस्थामा तपाईँले आशा नगर्नुहोस् कि
भनेपछि कार्यकारी राष्ट्रपति प्रणालीमा जानु पर्यो देश।
तपाईँले होइन मुलुक त चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजा सहितको चाहिँ फेरि यहाँ कतिपयले भन्छन् राजाले फेरि शासन गर्छन् भन्छन् नि, राजाले शासन गर्ने राजा हामीलाई चाहिएको होइन, होइन शासन गर्ने राजा हामीले खोजे पनि होइन र खोज्नु पनि हुँदैन।
आलङ्कारिक चाहियो
राजाले राज्य गर्छन्, शासन भनेको चाहिँ तपाईँको के छ भने जनताका प्रतिनिधिहरूले गर्ने हो कि
भनेपछि 2007 सालतिर फर्किनु पर्यो, 46 सालतिर।
साथ होइन। हामीले भनेको लगभग लगभग संविधानकै कुरा गर्नुहुन्छ भनेदेखि 47को संविधान भन्छन् कतिपयले, मैले पनि भन्थेँ, तर अब यो व्यतिथिका चाङहरू धेरै भयो नि त होइन। त्यसको लागि त नेपाल अधिराज्यको संविधान 2019 नै तपाईँको चाहिँ नि पुनर्स्थापना हुनुपर्छ कि भन्ने चाहिँ म निष्कर्षमा करिब करिब पुगिसकेँ। र तपाईँले अघि चाहिँ फलानु कि फलानु भनेर मलाई सोध्नुभयो नि त, मैले केपी ओलीलाई किन पनि चोइस गरिनँ भने मैले चाहिँ प्रचण्ड भनेर मैले किन भन्नुको कारण तपाईँले सोध्नु भएन कि अहिलेको व्यवस्था मैले माने पनि नमाने पनि यो व्यवस्थाले अङ्गीकार गरेको एजेन्डा चाहिँ प्रचण्डकै हो र त्यही प्रचण्डको एजेन्डाकै तपाईँको चाहिँ फेरि समातेर चाहिँ केपी शर्मा ओलीले चाहिँ एमाले चलाइरहेका छन्। यसले गर्दाखेरि के हुने भयो त भन्दाखेरि एमालेको पनि चाहिँ के हो त, उसको चाहिँ केही एथिक्स नै देखिएन नि त। त्यसो भए हुनाले मैले चाहिँ अब अलिकति गाइँदै सुनेको मैले पहिले पनि भनिदिएको थिएँ तपाईँहरूलाई होइन। अब यदि चाहिँ नि एमालेलाई साँच्चै चाहिँ तपाईँको चाहिँ पहिलो पार्टी बनाउन चाहन्छन् चाहिँ कार्यकर्ताहरूले भनेदेखि आगामी अधिवेशनमा अहिलेदेखि नै तयारी गरेर बसे हुन्छ, तयारी गर्दा हुन्छ। विद्यादेवी भण्डारीलाई चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्षमा चाहिँ एमालेका कार्यकर्ताहरूले प्रतिनिधिहरूले चाहिँ स्थापित गर्न सके भने एमालेको गिरेको साख चाहिँ केही बस्ला, होइन भने चाहिँ तपाईँको चाहिँ एमाले त ओलीले डुबाउँछ, किनभने देश डुबाउनेले पार्टी किन बाँकी राख्छ?
दुर्गा प्रसाईको अभियानलाई लिएर के भन्नुहुन्छ तपाईँ, के छ?
है त्यो त दुर्गा प्रसाईजीलाई नै सोध्नुहोस् है, किनभने दुर्गा प्रसाईजीको ठुलो अन्यायमा परेको व्यक्ति हो। त्यो चाहिँ तपाईँको चाहिँ नि ऋण लिएर चाहिँ मेडिकल कलेज जुन चलाएको थियो नि त, अब सम्बन्धन नदिनु भनेको छ भने सानो अपराध गरे हो त दुर्गा प्रसाईमाथि।
प्रचण्डले पनि गरे, ओलीले पनि गरे। बिचरा त्यो पीडा के दुर्गा प्रसाईको तपाईँले सुन्नुभएको थियो कि थिएन होइन? हेर्नुहोस्, मैले चाहिँ नि केपी ओलीको त्यहाँ तेल मात्रै लाएर बोल्न सकिनँ भनेका छन्। भन्नुको आशय त बुझ्नुभयो नि त तपाईँहरूले। त्यो भए हुनाले हामीले के बुझ्नुपर्छ भने राज्यद्वारा प्रताडित भएको व्यक्ति हो दुर्गा प्रसाई र अदालतले चाहिँ सम्मानन दिनु भनेर चाहिँ जुन दिएपछि अलिकति राहतको पनि सास फेर्न पाएको होला दुर्गा प्रसाईले होइन। र राज्यले यसरी नागरिकलाई चाहिँ लक्षित गरेर प्रताडित चाहिँ बनाउनु मिल्दैन कि, म चाहिँ त्यही भन्छु सर, प्रष्ट कुरो।
हस्, thank you so much तपाईँलाई।
धन्यवाद सर यहाँलाई।